Lasso फ्याफुल्ला, welcome welcome back to my YouTube channel. So साथीहरू, नयाँ दिन अनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकिसकेको छु र आज चाहिँ रहेको छ साउने सङ्क्रान्ति होइन, साउनको 1 गते रहेको छ।
लु अब त्यसो भए मारी मिठो मिठो खानु पर्छ।
सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। राम्रोसँगले मनाउनु होला, जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी नै मनाउनु होला भन्दै मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सो आज चाहिँ बिहानको समय रहेको छ र बाहिरको मौसम गर्दाखेरि एकदमै कुल रहेको छ क्या।
के रे?
घाम पनि छैन, पानी पनि छैन, शीतल एकदम राम्रो मौसम भइरहेको छ। एकदम राम्रोसँगले चाहिँ हामी अब सङ्क्रान्ति के कस्तो हुन्छ हाम्रो होइन, हामी देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला साथीहरू भन्दै चाहिँ साथीहरू। साथीहरू, हाम्रोतिर चाहिँ अहिले होइन लाइन गएर एकदम तनाव भइरहेको छ क्या, लाइन पनि छैन, एकदम तनाव भइरहेको छ। अनि अब लाइन कतिखेर आउँछ थाहा नै छैन। अब म लाइनको वेटिङमा छु, किनभने मिक्सचरमा मसला पिन्न भनेर ठिक्क पाएर आएको छु। अब लाइनै छैन, 2-3 घन्टा भइसक्यो लाइन गएको, अब कतिखेर आउँछ, तनावमा छु साथीहरू। साथीहरू, हाम्रो के बन्दैछ त आजको डिस होइन, डिस हो कि डिस हो थाहा छैन।
हेर न त्यहाँ बोलेको।
हाम्रो चाहिँ बन्दैछ परिकारहरू, अब स्पेसल परिकार त छैन, सो आफ्नो घरमा जे जस्तो छ त्यही बनाउँदैछु मैले।
हावाको गफ गर्ने पनि एउटा सीमा हुन्छ नि।
के बनाउँदैछ हेर्नु होला है त साथीहरू। हाम्रो चाहिँ यो प्राउन रेडी भइसकेको छ। ह्यान्डसम राँगाको मासु पाक्दैछ कुकरमा, मजाले पाक्छ नि त। अनि अझै पकाउनु बाँकी छ प्राउन चाहिँ। यहाँ दाल रेडी भइसकेको छ हाम्रो। अब यहाँ खानाको वेटिङमा लाइन जोडेर खाना लाइन वेट गरिरहेको छु। अब खाना कतिखेर पाक्ने हो, आएन भने यही चुल्हामा बसाइदिन्छु। अनि साथीहरू, म यहाँनिर मिक्सचरमा मसला हालेर है लाइन पर्खेको अहिलेदेखि होइन, अब के गर्ने होला, अब
देशमा गरी खान नसकिने भयो।
सिलौटा पनि छैन, अनि अब मिक्सचरमै पिन्थ्यौँ। अब मिक्सचर अब कसरी पिन्ने, लाइन पनि छैन, अनि अब के गर्ने, लाइन पर्खिँदैछु। I hope आउँछ होला भन्ने आशा लिएको छु। अनि केटाकेटीहरू अघिदेखि छैनन्, सुनसान छ, के गर्दैछ म हेर्छु है त साथीहरू। ल, हाम्रो साथीहरू चाहिँ यता हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ हाम्रो साथीहरू? लुडो खेल्दै हुनुहुन्छ। आमा, हाम्रो गाइजहरू त्यता पो हुनुहुँदो रहेछ त। ल हेलो हेलो भनिदिनु नि त गाइजहरू। ल आमामा, गाइजहरू यता कोही सुतेको कोही उठेको। ह्याप्पी साउने सङ्क्रान्ति। खोइ त छैन त फेरि। ह्याप्पी साउने सङ्क्रान्ति। ल उहाँ चाहिँ भान्जा भान्जी हुनुहुन्छ, पाहुना आउनुभएको हाम्रो भान्जा भान्जीलाई पनि happy Saune Sankranti. Thank you, same to you. छैन छैन,
त्यसरी अर्कालाई मर्कै पर्ने गरेर नभन्दा भए हुन्थ्यो।
ल एकदमै छैन पो त साथीहरू।
बेकार है भैया, मैं तो टूट गया।
हाम्रो यता अर्को जेनेस भान्जा पाहुना हुनुहुन्छ। ह्याप्पी साउने सङ्क्रान्ति, ह्याप्पी साउने सङ्क्रान्ति हो। के thank you भन्नु पनि पैसा तिर्नुपर्ने?
बेकार है भैया, मैं तो टूट गया।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
देखा आपने लापरवाही का नतीजा है।
लाइन छैन नि त बहिनी, लाइन गएको छ। ल यता यता गएर बसेर हेर दादा। लाइन नहुँदा नि डाउनलोड हुन्छ। ल उहाँहरू चाहिँ एकदम रेस्ट गरिराख्नु भएको छ अघिदेखि होइन, यस्तै छ। ल ओ my God, मेरो वेटिङ पिरियड चाहिँ इन भइसकेको छ होइन, लाइन आएछ। Thank God, oh my God. ल म एकदम ह्याप्पी भएँ। अब चाहिँ म यहाँ खाना पनि पाक्न रेडी भइसक्यो। म मसला पिन्छु। Thank God. ल साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर साउने सङ्क्रान्तिको होइन खाइपी हुँदैछ। भान्जा भान्जी अनि छोरी। कस्तो भयो त हाम्रो खानेकुराहरू?
मजा आया।
सबैजनाले भन्ने एकैचोटि मिठो मानेर खाने है त।
करेक्ट।
भान्जीलाई कस्तो भयो? मिठो। जेनिस भन्छ बाबु? यमी। ल राम्रोसँगले खाने। ल सबैजनालाई happy Saune Sankranti.
Thank you very much.
बहिनी, happy Saune Sankranti.
Happy.
Happy? Thank you.
Thank you.
काममा सघाउने होइन, उही खाने बेलामा सघाउनु त हो नि।
कस्तो भयो?
मिठो छ।
मिठो छ? भातमा ढिलो पाकेर मान्छे आत्तिएर लाइन त अघि भर्खर आइपुगेको।
सबै पानी खाइदिए।
सबै पानी खाइदियो। तेल त्यही बोसोबाटै निस्केको। ल साथीहरू, मैले सबैजनालाई खाना दिइसकिसकेँ।
तपाईँको कत्रो ठुलो मन।
होइन, अब म खान लागिरहेको छु खाना।
खानुस्।
अब मेरो खाना चाहिँ यहाँनिर रेडी छ होइन। मैले सबैजना दिइसकेर म चाहिँ अन्तिममा खाना लागेको। यो चाहिँ हाम्रो हेन्सम राणाको ब्युटिफुल मासु, अनि यता सब्जी, यता दाल, यता पापड, यहाँ पानी छ। अब म चाहिँ खान लागेको छु है साथीहरू।
लु अब त्यसो भए मारी मिठो मिठो खानु पर्छ। कम्ता भोक लाग्या छ त मलाई।
खाएँ ल।
बोले यार, खाउने यार, भोक लागिरहेको छ।
Bye. Yummy. सबै थोक मिठो भएको रहेछ। यो ठुलो थाल चाहिँ मलाई एकदम मनपर्छ क्या, एकदम राम्रो लाग्छ। अनि त्यही भएर मैले चाहिँ ठुलो थालमा खाएको। साउने सङ्क्रान्ति यस्तै भयो साथीहरू हाम्रो। साथीहरू, मैले चाहिँ खाना खाइसकेर धन्दा सन्दा सबै सरसफाइ गरिसकेँ होइन।
सक्यो भने सक्यो।
सबै काम सक्दाखेरि मलाई चाहिँ आधी घन्टा ट्याक्र्याक्कै लाग्यो। ढिलो गर्छु नि त म, किनभने म पोर्क वर्ग हो क्या। अनि त्यही भएर अनि ढिलो गरे पनि एकदम राम्रो सफा काम गर्छु होइन।
साँच्चै हो।
पोर्क वर्गको मान्छेले चाहिँ कसैलाई अब के भन्ने, माया नगर्ने हुँदैन, सबैलाई माया गर्छ होइन। कसैलाई विश्वास गरेर विश्वास गर्नेलाई विश्वासघात गर्दैन। अनि ढिलो गर्छु साथीहरू, त्यही हो, त्यही भएर ढिलो भएको हो। अनि युट्युब फ्यामिली साथीहरूले भन्नुहुन्छ होला, कति यसले चाहिँ भिडियो कति खाएकै मात्रै बनाएको, कति घरकै मात्रै बनाएको भन्नुहुन्छ होला।
त्यसरी अर्कालाई मर्कै पर्ने गरेर नभन्दा भए हुन्थ्यो।
बाहिर जान पाइँदैन, यसो कहिलेकाहीँ गएको बेलामा पनि त्यस्तो के के हुन्छ र बनाउन पाइँदैन। सो अब खाएको भिडियो मात्रै कति बनाउनु, कति बनाउँछ भनेर भन्नुहुन्छ होला। के गर्नु, काम खोज्नु गयो, काम भेटिँदैन।
विदेशमा गरी खान नसकिने
होइन, नेपालमा त्यस्तै छ। अब 5-10 हजारको जागिर पनि भेटिँदैन।
बात तो सही है।
मान्छे सोच खोज लगाउने चाहिन्छ 5-10 हजारको जागिर भेट्न पनि। अनि अब साथीहरू, डिग्री पास गरेको, ब्याचलर सकेकोहरूलाई चाहिँ 10,000 15,000 दिन्छ होइन, काम गर्दाखेरि भेटिहाल्यो, तर उनीहरूले गर्दैन। अनि +2 रनिङ हुनेहरूलाई चाहिँ काम दिँदैन।
यो जोक था।
अब कस्तो गल्ती हो, के गल्ती हो त्यो थाहा छैन होइन। अनि काम भेट्नै गाह्रो छ क्या। अब काम चाहिँ खोजिरहेको छु, अब काम पनि भेटिँदैन, के गर्नु, त्यस्तै हो। अब के अरे, जिन्दगीदेखि एकदम हार खाइसकेँ क्या
के भनिस् रे?
मैले। अनि यसो सम्झिन्छु फेरि हाम्रो बाजे बोजूहरूको, पहिलेको पुर्खाहरूको उखान छ नि होइन,
जसले जप्छ भगवानको नाम, उसको बन्छ सबै काम।
जाँड खानु हार नखानु भनेर। अनि त्यही भएर अब निरन्तर अघि बढिरहेको छ जिन्दगी। अब के हुन्छ कसो हुन्छ होइन। यसो मैले चाहिँ अब मेमोरीको लागि पनि भ्लग लिइरहेको छु। अब तपाईँहरूले अनाथ नसोचिदिनु होला होइन। अब यस्तै छ, जस्तो छ त्यस्तै छ होइन। मैले जस्तो छ त्यस्तै नै भ्लग गरिरहेको छु साथीहरू। सो आजको हाम्रो दिनचर्या कसरी बित्छ हामी अब देखाउने नै छौँ तपाईँहरूलाई। साथीहरू, अब मलाई चाहिँ भान्जा र भान्जीले एकदम फोर्स गरिरहेको छन् क्या। उनीहरूले चाहिँ अब लुडो खेल्ने, लुडो खेलौँ न माइजू, लुडो खेलौँ न माइजू भनेर अघिदेखि म काम गर्दा त्यहाँनिर अब धन्दा गर्दा ओर्दा सफा गर्दा ओर्दा पनि उनीहरूले मलाई घर बढार्न सघाइदियो क्या, छिटो सकौँ माइजू काम, अनि त्यसरी लुडो खेल्नुपर्छ भनेर हत्तै हैरान गरेको छ। अब म चाहिँ उनीहरूसँग लुडो खेल्दैछु होइन, कसले जित्छ लुडोमा चाहिँ साथीहरू। अब लुडो खेल्दाखेरि चाहिँ हेरौँ है त। भान्जा चाहिँ अब म लुडो खेल्नको लागि टाइम लागेर होइन, ऊ चाहिँ बिहोसै भइसकेको छ भान्जा चाहिँ। अनि यता छिन् भान्जी। अब हाम्रो लुडो सुरु हुँदैछ होइन त भान्जी? ल अब यहाँ हाम्रो लुडो सुरु हुँदैछ। हामी चाहिँ मोबाइलमै खेल्ने, किनभने बोर्ड पनि छ तर बोर्डमा अल्छी लाग्छ क्या यता र उता गोटी हल्लेर।
मेरो
अनि त्यही भएर अब हामी चाहिँ मोबाइलमै खेलौँ न भनेर। रेडी हो तिमीहरू?
रेडी।
ल रेडी भन नि त।
10 रेडी।
कति कतिको गेम हो यो?
10।
10 10को गेम। ल 10 10को गेम साथीहरू। अब हेरौँ कसले जित्छौँ त यो गेम।
खिड्की।
घटी र खिड्की।
मामु यहाँ आउनु न, यहाँ आउनु मामु।
ल हामी चाहिँ अब यहाँ जित्न आँटिसक्यो साथीहरू, मैले जित्न आँटिसकेँ। भान्जा भान्जी चाहिँ पुरै हो आमै पुरा खेलिराख्नु भएको छ। अनि म चाहिँ अब जित्ने तर्खरमा छु साथीहरू। हाम्रो गेम धमाधम चलिरहेको छ। कसले जित्छ भनिदेऊ न त उता गाइसहरूलाई।
पागल यो खेलाउनु पर्दैन।
चकचक किन चकचक त्यो? ल साथीहरू, मैले एक भाँडा लुगा धोएको छु होइन, अनि मसँग चाहिँ लुगा सुकाउनलाई साथी भान्जी पनि आएकी छिन्। नजारा देख्नुहुन्छ यस्तो पानी परेर भर्खर रहेको छ। अनि एकारी लुगा धोइसकेर आएको गलेर फ्यात्राक्कै भयो। अब लुगा सुकाउँछु म। अनि लुगा सुकाइसकेपछि हामी त्यस पछाडि के गर्छौँ थाहा छैन, तर म अघि नै चाहिँ लुडो खेल्दाखेरि मैले जितेँ साथीहरू होइन। 10 रुपियाँ बोर्ड थियो, मैले भान्जा भान्जीको पैसा जितेँ। अनि ए उनीहरू त गुमुक्क भइरहेको थियो क्या हाऱ्यो भनेर। अघि लुडो खेल्दा चाहिँ मैले जितेँ। लुडो खेलिसकेपछि म लुगा धोएको एकारी अब सुकाउँदैछु है त साथीहरू। ल आमै दुईजना चाहिँ यहाँ छन्, एकजना चाहिँ खुट्टा धुने मान्छे। खुट्टा धोइसक्नु भयो?
छैन।
आमै नि त उहाँ त जतिखेर पनि खुट्टा मात्रै धुनुहुन्छ। आमामा कस्तो सेतो भएछ हौ खुट्टा त। हाम्रो करेलाको बोट कस्तो भएछ हौ, करेलाको फुल फुल्दै रहेछ यहाँ। करेला पनि खाइसक्यौँ, बोडी पनि खाइसक्यौँ, फल्दैछ। कस्तो लाग्यो हाम्रो करेसा बारी भान्जी? राम्रो? अनि यतापट्टि चाहिँ घिरौला छ। घिरौला पनि हामीले दुईवटा फलेर खाइसक्यौँ हौ साथीहरू। घिरौला कस्तो मजाले लामो लामो फलेको थियो, घामले गरी फुलहरू यस्तो भएछ। फर्सीको बोट यहाँनिर, फर्सीको मुन्टा पनि खाइसक्यौँ। यहाँ अकबरे खोर्सानी फल्दैछ बिचरा। यहाँनिर चाहिँ हेर्नु न साथीहरू, कुखुरा त बिजोक भएछ खुट्टा अड्केर। यिनीहरूलाई खोलिदिउँ भान्जी।
खतरा।
ल जाऊ। ला खुट्टामा के अड्काएछ? आमामामा हेर न उफ्रेको राम्रो राम्रो कुखुरा कस्तो लाग्यो भान्जी हाम्रो? राम्रो? ल है अब हामी तल जान्छौँ। धेरै यहाँ सुकाइसकेँ, अलिअलि घाम लागिरहेको छ। अब खै के हुन्छ? के अरे भान्जी, के छ?
मान्छेले हेर्नु नि।
अप्पो साथीहरू हेर्नु त यहाँनिर एकजना दाइ। ल अब हामी तल जान्छौँ, लुगा सुकाइसकेको छौँ। अब तल गएर के के काम हुन्छ काम गर्छौँ। पाहुना आउनु भएको छ भाइ, होइन भाइ?
पाहुनालाई म यत्रो
एउटा हाफ प्यान्ट भेटाएँ, हिँड्छ हुन्छ लाउनलाई यसलाई।
कस्तो भयो भाइ?
खाजा यत्रो चुली बनाइदिएको छ।
आम्मामा मिठो लाग्यो?
के त कालो कालो
मिठो लाग्यो भाइ?
त्यस्तो।
अँ खाउनु। फाइनली साथीहरू म चाहिँ बजार गएर आइपुगेको छु। अनि एकदमै थाकेँ क्या बजारमा सामान किन्दा किन्दा एकदमै गलेँ। अनि आइपुगेको छु, एकदम अँध्यारो पनि भइसकेको छ।
अब बजार गएर आयो, अनि त्यस पछाडि आफै खाना बनाउनु पर्ने होइन, सघाउने मान्छे पनि कोही हुनुहुन्न।
काममा सघाउने होइन, उही खाने बेलामा सघाउनु त हो नि।
गरेर बसिरहेको छु क्या म। अब खाना बनाउँदैछु साथीहरू। सो आजको दिन मेरो चाहिँ साउने सङ्क्रान्ति यसरी नै बित्यो। हजुरहरूको के कसरी बित्यो थाहा छैन होइन। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि लाइक गर्नु होला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आज चाहिँ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु साथीहरू। See you in next vlog. Bye bye, take care, lots of love.